भुन्टीले दिएको सराप भूपेन्द्रलाई लायो, बल्ल अहिले भूपेन्द्रलाई पछुतो हुँदै आयो। भुन्टी नभएसम्म भूपेन्द्र उठ्न नसक्ने भए। घरमा जेठाजु जेठानीको झगडा परेपछि बुढाबुढी घर छोडेर गए। एउटा श्रीमानलाई जसरी पनि पाल्छु भन्ने आँट गरिन्, भुन्टी भने यस्तो श्रीमानको फेला परिन्। दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। भुन्टी नभएसम्म भूपेन्द्र उठ्न, बस्न, हिँड्न, खान केही पनि गर्न नसक्ने अवस्थामा पुगेका छन्। जुन भुन्टीलाई अपमान गरेकै कारणले निस्किएको यो पाप हो। पाप धुरीबाट कराउँछ भने जस्तै गरेर भुन्टीलाई घृणा गरेको, प्रत्येक केटीहरूसँग होटेलमा बास बसेको, भुन्टीलाई नराम्रो व्यवहार गरेको, केटीहरू छान्दै हिँडेको प्रतिफल भूपेन्द्रको। भुन्टीले घर छोडेर जाने बेलासम्म पनि रुँदै उनलाई आँसु बगाउँदै श्राप दिएकी थिइन्, देख्नुहोला तपाईँलाई कुनै दिन मेरो आँसुले पोल्नेछ, मेरो आँसुको श्राप लाग्नेछ भनेर गएकी थिइन् घर छोडेर। जा, तैँले भनेर हुन्छ र, तैँले भन्दैमा मलाई श्राप लाग्छ र, तँ गइहाल, यो घरमा बस्दै नबस, बरु तैँले मलाई तैँले डिभोर्स दिइहाल, तैँले डिभोर्स दिइस् भने चाहिँ मैले अर्कै केटीसँग बिहे गर्नेछु। र एउटा शर्त के छ भन्दा डिभोर्स गर्दाखेरि तैँले सम्पत्ति माग्न पाउने छैनस्, तँलाई मैले सम्पत्ति दिन्न समेत भने। र भुन्टीको आफ्नै दाजु टोकलेसँग पनि नाम जोडे, चरित्रमाथि औँला उठाए, त्यही टोकलेको बच्चा तेरो पेटमा छ भनेर पनि आरोप लगाइदिए, नचाहिने कुरा भने। किन भन्दा उनीहरू एउटै आमाको कोखबाट नजन्मे पनि टोकलेलाई आफ्नो दाजु समान माया गरेर घरमा राखेर पालेका थिए, एउटा सडक बालकलाई लिएर आएर। त्यस्तो दाजु बहिनीको पवित्र सम्बन्धमा पनि औँला उठाउने, तैँले टोकलेलाई माया गर्दै रहेछस् र पो मलाई माया गर्न छोडेकी रहेछस्, तँ भनेको पापी हो, सोझी केटीको नाममा त कलङ्क होस् भनेर नाना थरी आरोप लगाएका थिए। तँ भुन्टी हुनाले मेरो घर बिग्रेको छ, मेरो आमा बहिनी खुसी छैनन्, मेरो भाउजू खुसी हुनुहुन्न, मैले मेरो सारा परिवारलाई बेखुसी बनाएर तँलाई खुसी बनाउन सक्दिनँ, किन भन्दा तेरै कारणले गर्दाखेरि चाहिँ मेरो परिवार बिग्रेको हो, मेरो परिवार खुसी नभएको हो, त्यसैले तँ यो घरबाट गइस् भने सबै समस्याको समाधान हुन्छ, तँ यो घरबाट निस्किहाल भनेर कुटेर पिटेर लखेटेर त्यस्तो गरेका थिए, धकेलेरै पठाइदिएका थिए। बिचरा उनलाई कति धेरै गाह्रो भएको थियो घर छोडेर जाँदाखेरि, तर उनलाई चाहिँ भविष्यमा आउने कुराहरू सबै थाहा थियो। तपाईँले अहिले मलाई यस्तो धेरै अपमान गर्नुभएको छ, यसरी कुट्नु भएको छ, यसरी पिट्नु भएको छ, पर्खिनुहोस् केही समय, केही समयपछि चाहिँ तपाईँले नराम्रोसँग यो पापको फल भोग्नुहुनेछ। जति मलाई दुःख दिनुभएको छ नि त्योभन्दा धेरै दुःख तपाईँलाई पर्नेछ, तपाईँलाई मेरो एक एक आँसुको थोपा थोपाको श्राप लाग्नेछ, तपाईँलाई म बिना बाँच्न नसक्ने अवस्था आउनेछ, तपाईँलाई म चाहिनेछ, तपाईँ मलाई खोज्न आउनुहुनेछ, पर्खनुहोस् भनेर चाहिँ भुन्टीले रुँदै रुँदै श्राप दिएर गएकी थिइन्। नभन्दै भुन्टीले आफ्नो रगत दिएर बचाउनु पर्ने स्थिति नै आयो। भुन्टी त्यहाँ नभएको भए भूपेन्द्रलाई बचाउनको लागि ती केटीहरू जाँदैनथे, जो केटीहरूसँग हरेक रात बिताए ती केटीहरू जाँदैनथे। त्यसैले दुःखपछि सुख आउँछ, जसले जसलाई अपमान गर्छ उसले पनि त्यही कुरा भोग्नुपर्छ भन्ने कुरा यहाँनिर छर्लङ्ग स्पष्ट देखिएको छ। अब भने भुन्टीले आफ्नो दुःख भोगिसकेकी छिन् र भूपेन्द्रले आफूले गरेको पापको सजाय चाहिँ मजाले भोग्ने बेला आएको छ। अब भने भूपेन्द्रलाई राम्रोसँग थाहा भइसकेको छ भुन्टीको महत्त्व। अब मैले उसलाई कहिले पनि दुःख दिनु हुँदैन, नराम्रो भन्नु हुँदैन, यही नराम्रो गरेको हुनाले चाहिँ म यो अवस्थामा पुगेँ, मसँग धेरै घमण्ड रहेछ, मैले भुन्टीलाई चिनिनँ जानिनँ, मैले नचाहिने कुराहरू धेरै बोलेँ, उनलाई आरोप लगाएँ, उनलाई मैले राम्रोसँग बुझ्न सकिनँ भन्ने कुरा मजाले उनलाई धेरै राम्रोसँग महसुस भएको छ र एउटा डर पनि छ, यस्तो भगवान समान श्रीमतीले अब मलाई छोडेर जान्छन् कि, मैले उनलाई नचिनेर धेरै नै नराम्रो गरेको रहेछु, अहिले म बोल्न नसक्ने अवस्थामा छु, उनी बिना म उठ्न पनि सक्दिनँ, खान पनि सक्दिनँ र मेरो जिन्दगी नै बाँच्दैन, उनले मलाई रगत दिएर बचाइन्, यति धेरै सेवा सम्मान गरिन्, अब उनी गइन् भने चाहिँ म के गर्ने होला भन्ने डर छ। र उनलाई एउटा के भएको छ भन्दाखेरि अबदेखि म कुनै पनि केटीसँग लाग्दिनँ, कुनै पनि केटीको मुखै हेर्दिनँ, मैले भुन्टीलाई नै माफ मागेर माया गरेर बस्छु, उनी नभइदिएको भए मेरो के हालत हुन्थ्यो होला भनेर चाहिँ उनले राम्रोसँग मजाले नै बुझेर अबदेखि आफूले गल्ती नगर्ने, अरू केटीहरूसँग नलाग्ने बाचा गरिसकेका छन्।
र भुन्टीलाई पनि भूपेन्द्रको एउटा मात्रै शब्दले मैले चाहिँ उहाँलाई अब छोड्नु हुँदैन भन्ने भइसकेको छ। उनले यति अपमान गरे, यति हेला गरे, जिन्दगी नै बर्बाद पारिदिए, कहिले पनि माया भन्ने उनले देख्न पाइनन्, अनुभव गर्न पाइनन्। उनलाई नै गलत भनिराखे, परिवारका सबै सदस्यले उनलाई गलत भने, त्यतिखेर पनि भूपेन्द्रले साथ दिएनन्। तँ भएको भएर चाहिँ मलाई यस्तो भयो, अब तँ भइनस् भने मेरो परिवार सुखी हुन्छ भने म पनि अर्कै बिहे गर्छु सम्म भने। नन्दले त्यस्तै व्यवहार गरिन्, सासूले त्यस्तै व्यवहार गरिन्, जेठानीले झन् कति गरिन् कति गरिन्, दिनरात एउटा अचानोलाई जस्तै गरेर उनीहरूले दबाइरहे, पीडा दिइरहे, पेलिरहे, नचाहिने कुरा भनिरहे, बोलिरहे, भुन्टीको पेटमा भएको बच्चा पनि मारिदिए, नाना थरी गरे, अति नै गरे, लडाइदिए, पल्टाइदिए। त्यतिखेर गर्दाखेरि पनि उनले सहेर बसिन्। भुन्टीबाट के सिक्न सकिन्छ भन्दाखेरि कहिले पनि हार खानु हुँदैन, हामीले गरेको कामलाई छोड्न हुँदैन, कुनै कुनै पनि काम सफल भएन भनेर छोड्नु हुँदैन। एक दिन न एक दिन सुखका दिन आउँछन् र जसले दुःख दिन खोजेको छ उसले पनि सजाय भोग्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि भुन्टी भूपेन्द्रलाई छोडेर गएको भए भुन्टीको जिन्दगी पनि बुढाले छोडेको भनेपछि राम्रो, र भूपेन्द्र पनि यो संसारमा बाँच्दैन थिए। किन बाँच्दैन थिए भन्दाखेरि जुन केटीसँग लागेका थिए त्यो केटीको बुवाले उसलाई कुटेर नालीमा मर्ने गरी नै फालिदिएका थिए। अब भूपेन्द्रलाई बचाउन अरू त कोही पनि जाँदैन थियो, भुन्टी गएको भएर त बाँचेका हुन् नि होइन। त्यसैले अब भूपेन्द्रलाई राम्रोसँग महसुस भइसकेको छ, मैले चाहिँ अबदेखि श्रीमतीलाई धोका दिनु हुँदैन, दुःख दिनु हुँदैन, माया गर्नुपर्छ, मैले ठुलो गल्ती गरेको हो भन्ने महसुस भएको छ। र भुन्टीलाई पनि भूपेन्द्रको एक शब्दले, नजाऊ भन्ने शब्दले भित्रैबाट माया लगाएर आएको छ। उनले आफै छक्क परेकी छन्, यस्तो गर्ने मान्छेलाई पनि मेरो मनमा किन माया लगाइरहेको होला, त्यति धेरै अपमान गर्ने मान्छे अहिले नजाऊ भन्ने शब्दले, एउटा शब्दले पनि मलाई किन यस्तो भएको होला भनेर उनी छक्क परेकी छन्। तर वास्तवमै भन्ने हो भने भुन्टीले भूपेन्द्रलाई छोडेर जानुपर्ने थियो, त्यस्तो पापीलाई चाहिँ सँगै राख्नु हुँदैन थियो, माया गर्नु हुँदैन थियो, रगत दिन हुँदैन थियो, बचाउनु हुँदैन थियो, अरू अरू भन्ने भने। तर उनले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरिन्, बचाइन्, साथ दिइन्, सहयोग गरिन्। मैले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, छोडेर जानु हुँदैन भनेर चाहिँ मजाले लागिन्। तपाईँहरूलाई यो त्याग कस्तो लाग्यो? यो ठिक हो अथवा होइन? जानु पर्थ्यो, जानु पर्दैन थियो? तपाईँहरू भएको भए के गर्नुहुन्थ्यो? आफ्नो विचारलाई कमेन्टमा लेख्न नबिर्सनुहोला। के तपाईँहरू पनि भुन्टी जत्तिकै योगदान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न भने पनि सक्दिनथेँ भनेर लेख्न सक्नुहुन्छ र सक्थेँ मैले पनि यस्तै त्याग गर्छु भने पनि तपाईँले त्याग गर्न सक्नुहुन्छ है। आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् है त।